दर्शकवृन्द, भुन्टीको सासू यानि बालकुमारीले आफूले गरेको ती कालो करतुतहरूको आफ्नै मुखबाट पर्दाफास गरेकी छिन्। यतिका दिनसम्म ती बालकुमारी भने मौन थिइन्, तर गत हप्ताको एपिसोडमा भने बालकुमारीले भूमिकालाई रमाउँदै सबै कुराहरू सुनाएकी हुन्छिन्। यी सबै कुराहरू सुनेर भूमिका तीन छक्क परेकी छिन्। भूमिकाले कहिले पनि सोचेकी थिएनन् कि उनको आमाले यति हदसम्म पार गर्छन् भनेर। दर्शकवृन्द, यो सबै कुराहरू भुपेन्द्रले भने सुनिरहेका हुन्छन्। भुपेन्द्र जसले आफ्नो आमालाई प्राणभन्दा पनि धेरै माया गर्थे, तर आज त्यही आमाले उनको बच्चालाई यो संसार आउनभन्दा अगाडि नै खोसेर लग्यो। अब भने भुपेन्द्रले आफ्नो आमालाई के गर्छन् होला त? भुपेन्द्र मात्र होइन, भुन्टीले पनि यो कुराहरू थाहा पाउनुपर्छ र सुकुमाया भुपेन्द्र अनि भुन्टी मिलेर ती सासूलाई कालो मोसो दलेर जेल पुर्याउनुपर्छ। दर्शकवृन्द, ती सासू पनि त एउटा नारी हुन्, तर नारी भएर नारीको मनबाट खेल्न कसरी सकेको होला? दर्शकवृन्द, भूमिका भने अहिले घरको नै छेउको एकजना अल्लारे केटासँग प्रेम जालमा फँसेकी छिन्। तर कता कता भूमिकालाई पहिलेको प्रेमीले धोका दिएको झझल्को भने आइरहेको हुन्छ। कतै यो प्रेमीले पनि पहिलेको प्रेमी जसरी नै धोका दियो भने के हुन्छ भनेर भूमिका दोधारमा भएको देखिन्छ। दर्शकवृन्द, पहिले पनि भुन्टीले कति धेरै सम्झाएकी थिइन्, तर अब भने कसले उसलाई सम्झाउँछ होला त? दर्शकवृन्द, हजुरहरू भने भूमिकाको बारेमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।